गाइस, म चाहिँ दिक्तेल बजार आइपुगेँ, हलेसीबाट आउँदैछु नि त म। ल, आजको लागि दिक्तेल bye bye. Please don't forget for subscribe my YouTube and like, comment, share also. अरे, ठुलै पान पर्छ क्या हो यार।
यो जिब्रोको लागि त ठिकै हो कि गुलियो, तर स्वास्थ्यको लागि चाहिँ यो ठिक छैन।
आजभोलि म जहाँ गए पनि भ्लग बनाएर भित्रै कामहरू गरेको भिडियोमा चाहिँ अलिक भ्यू जान्छ। यो बजारतिर घुमेको, ट्राभलहरू गरेको, अब रात यहाँ मैले यहीँ बिताउनु पर्ने भयो। म त लोप्पा लोप्पा भएँ झरीले भिजेर।
अहिले भेट भएको कुकुर अहिले मसँगै खेलिरहेछ यी। म हलेसी दिक्तेल पाथेक्का हुँदै अब गाउँतिर।
Hello everyone, welcome to my another video. आज चाहिँ म कहाँ छु भन्दाखेरि दिक्तेल बजारमा, हाम्रो खोटाङको सदरमुकाममा छु। र म चाहिँ खासमा हलेसी पुगेर आएको, फर्केको। अहिले चाहिँ लगभग धेरै बजिसक्यो होइन। बिच बाटोमा मेरो कति साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो दिक्तेल बजार। गाइस, मेरो भिडियो नै रेकर्ड भएन छ यार। म तल दिक्तेलको हाट डाँडाबाट स्टार्ट गरेको भ्लग होइन, हेरेको त मेरो भिडियो नै रेकर्ड छैन हो। हत्तेरी यार। यो चाहिँ दुई शाखा छ अनि बिचमा चाहिँ यो चाहिँ मलाई भोजपुर जिल्लाभन्दा चाहिँ खोटाङको जुन बिचको रोडहरू चाहिँ ठिक लाग्यो क्या। भोजपुरमा चाहिँ अलिक सानो छ। भोजपुर पनि हाम्रै छिमेकी जिल्ला हो नि त। अनि हाम्रो घरबाट भोजपुर जान पनि धेरै टाढो पर्दैन। तर त्योभन्दा भोजपुरको एरियाभन्दा यो खोटाङको बिच रोडमा चाहिँ अलिकति ठुलो रोड छ। म चाहिँ त्यो देख्छु तपाईँहरूको होइन, आफ्नो आफ्नो ध्यानमा कुदिरहेछन्, म नै आफ्नो आफ्नो ध्यानमा कुदिरहेको छु होइन। म आजभोलि जहाँ गए पनि भ्लग बनाइहाल्छु, तर अलिकति भ्युज जाने भनेको चाहिँ गाउँघरकै काम गरेको होइन, यताउता गाउँघरकै मतलब गाउँभित्रै कामहरू गरेको भिडियोमा चाहिँ अलिक भ्यू जान्छ। यो बजारतिर घुमेको, ट्राभलहरू गरेको मलाई चाहिँ ऊ हुन्छ क्या। तपाईँले हेर्न सक्नुहुन्छ आज चाहिँ दिक्तेल खाली खाली छ, जाडोले होला होइन, मान्छे आएको छैन। यहाँ पसलहरू यस्ता छन् उस्ता छन्। मैले खासमा मिठाई खाने भनिरहेको थिएँ होइन, यो मैले खान्छु क्या आज। गाइज, मलाई यो खानु मन लागिरहेको थियो अस्तिदेखि, आज खानु पर्यो। चाहिँ मिठाई अर्डर गरेँ, अस्तिदेखि खानु मन लागिरहेको थियो, ट्राई गर्छु। पहिला पहिला धेरै खान्थेँ म दिक्तेल आउँदाखेरि, तर आजभोलि त्यति खान मन लाग्दैन क्या। कहिले कहिले अझै खानु पऱ्यो यार, घरमा नि खाना नरुचेर बिमारी बिमार जस्तो हुन्छ नि त। म ट्राई गर्छु। यो चाहिँ पुरै गुलियो। लड्डु पनि रहेछ दुई दाना, दुईवटा लड्डु। अनि यो समोसा भइगयो। यो के अरूमा खासै मलाई त्यति नाम नि थाहा छैन। खाने पऱ्यो क्या।
तरकारी आयो।
प्लस तरकारी नि आउँदो रहेछ। खासमा गुलियो चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो चाहिँ होइन, यो जेरी नै आउँदो रहेछ। ए, 100 रुपियाँको चाहिँ जेरी, लड्डु अनि यो के के अरू के के समोसा आउँदो रहेछ है गाइस। तपाईँहरू दिक्तेल आउनुहुन्छ भने खान सक्नुहुन्छ तपाईँहरूले पनि। यो जिब्रोको लागि त ठिकै हो कि गुलियो, तर स्वास्थ्यको लागि चाहिँ यो ठिक छैन गुलियो। तर दिनैदिन कन्टिन्यू खाइयो भने चाहिँ गाह्रो हुन्छ कि, कहिले कहिले खाँदा फरक पर्दैन।
चिया भयो हजुर। मैले यही एक प्लेट चाहिँ उडाइदिएँ, एक प्लेट मैले लाँदैछु। यो चाहिँ घरमा खानु मन लाग्छ।
मैले मिठाई खाइदिएँ क्या, त्यो मधेसीहरूले बनाउँछ नि, त्यो एकदम गुलियो हुन्छ। एक प्लेट उडाइदिएँ मैले। अनि घरमा बस्दाखेरि चाहिँ खान मन लाग्ने, फेरि यहाँ आइसकेपछि डोरी किन्नुपर्ने छ।
यो चाहिँ रत्न पार्क एरिया दिक्तेलको, यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ रत्न पार्क हो। म रत्न पार्क आइपुगेँ। यो तल यो साइडबाट आएको हो नि त। अनि यहाँ मैले के किन्ने खोजिरहेको थिएँ मैले। म चाहिँ यहाँभित्र पसेँ। त्यो
बाइकमा बाँध्ने डोरी चाहिएको थियो मेरो, त्यो अस्ति हरायो क्या। हराएर चाहिँ मैले फेरि अब काठमाडौँ जाँदाखेरि त भारी लानुपर्छ नि त पुरै झिप्रामा।
ठुलो बस आउँदैछ यार। यो ठुलो बस आउँदाखेरि त यो त पुरै यहाँको रोडै ढाकिन्छ क्या, साइड दिनुपर्छ पुरै। यता ठुल्ठुलो ठुल्ठुलो बसको त यहाँ त यति आउँछ भने गाह्रो हुन्छ नि त्यो साइडहरू दिनको लागि।
यस्तो छ। अझ पानी पर्दैछ गाइस, पानी पर्यो भने त यति बिजोक हुन्छ कि घर पुग्नको लागि फेरि। अनि म चाहिँ अब छिटो छिटो गरेर गइहाल्छु यार, पानी पर्यो भने त तनाव हुन्छ हेर्न। दिक्तेल बजारको मेन प्रवेशद्वार होइन, यहाँबाट सिधै तल गएपछि चाहिँ दिक्तेल बजार जान सकिन्छ। अब धेरै मान्छेहरूले यहाँको भिडियो त बनाइरहेको हुन्छन्, तर म चाहिँ यहाँ यो गेटनिरको चाहिँ ठ्याक्कै मैले बनाइरहेको थिएन क्या। ए देख्नु भएको छ नि यहाँ सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरू गाउँ यसरी लेखेका छन्। यो चाहिँ पुरै welcome to the प्रवेशद्वार, स्वागत छ। फाइनली म चाहिँ लागेँ, यस्तै कुदाइरहेको छैन यार। ल आजको लागि दिक्तेल बाई बाई। होइन म चाहिँ हलेसी पुगेर आएको थिएँ यार, बाइक धुनुपर्ने थियो। पानी परिरहेछ गाइस यार, ठुलै पानी पऱ्यो भने तनाव हुन्छ। ठुलै पानी पर्छ क्या हो। पानी परिरहेछ यार, चिप्लिन्छ फेरि। ठुलो पानी पर्दैछ यार, कहाँ बाइक धुने? बाइक धुन्छ यहाँ? हजुर के छैन रे? ए हो, पानी पर्न थाल्यो त यार।
आजै पानी पर्नु, म आजै हिँड्नु न रेनकोट बोकेको छु पुरै। म त लोप्पा लोप्पा भए झरीले भिजेर, रेनकोट छैन नि त। अनि म यस्तो जङ्गलमा छु, जङ्गलको बिचमा अहिले यी पुरै जङ्गल, चरा मुसा केही कराएको छैन। त्यहाँ पर गयो भने मृगहरू होला, त्यहाँभित्र मृगहरू बाघ भालुहरू होला होइन। मेरो चाहिँ केही छैन, यी यस्तो छ। पानी परिरहेको छ अझै स्टिल। जाडो त अहिले त मेरो विचारमा -5 डिग्री होला क्या, त्यति खतरा जाडो लागिरहेछ यार बाबा। अनि यस्तो घनाघोर जङ्गल, यो त एकदम लेक पर्छ नि त, लेक एकदम लेक साइड पर्छ, अनि चिसो हावा आउँछ क्या।
चिसो हावा। अरे यार, टायर चिप्लिन्छ पुरै। यहाँ चाहिँ एउटा बिसाउनी छ कि, यहाँ बिसेर छु क्या म। आज म यहीँ बास बस्नुपर्ने बाध्यता भयो नि त। अब जाडो पुरै पानी परिरहेछ, अब बाइक चिप्लेको चिप्लेकै छ होइन। अब रात यहाँ मैले यहीँ बिताउनु पर्ने भयो कि, यहीँ यति यो जङ्गलको बिचमा पुरै मैले आजको रात यहीँ बिताउँदैछु। अब मेरो अर्को आइडियै छैन, के गर्ने त। म चाहिँ पाथेका आइपुगेँ। एकदमै चिप्लो थियो नि त, लोप्पा भएको छु है। अघि जङ्गलमा थिएँ नि त, अहिले पाथेका आइपुगेको छु। त्यो पाथेको चाहिँ म धेरै टाइमपछि आएँ, 6-7 महिना पछाडि आएँ भनौँ न। अनि चाउमिन खाँदैछु सुँगुरको मासुसँग, चिल्लो भएछ। घर गएपछि के के खान मन लागिरहेको छ, चाउमिनहरू, मोमोहरू। तर यस्तो बजारतिर पनि खानै मन लाग्दैन फेरि। यसले चाहिँ मलाई कुरिरहेछ अघिदेखि। अहिले चाहिँ पानी रोक्यो, म पुग्नुपर्ने माथि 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 पर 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 त्यो अन्तिमको डाँडा पुग्नुपर्ने म खास। पुरै कुकुर त मसँग झेम्मिहाल्यो त, के खान्छस्? कसको कुकुर होस्? हँ? के खान्छस् त अब खोइ? के खान्छस् ल भन, के खाने? अहिले भेट भएको कुकुर अहिले मसँगै खेलिरहेछ यी यसरी। म चाहिँ फेरि एनिमल्स लभर हो नि त, यो कुकुरहरू खुब माया लाग्छ क्या। पुरैतिर शरीरमा धुलो धुलो। म हलेसी दिक्तेल पाथेका हुँदै अब गाउँतिर। यहाँ चाहिँ अहिले चाहिँ पानी परिरहेको थियो, ठ्याक्कै रोकेको छ, तर हिलो त अझै पनि छ। फाइनली म चाहिँ आइपुगेँ, ठिक्क टाइममा आइपुगेँ होइन। बिहानको कति बजी हिँडेको थिएँ म, ट्याक्कै हलेसी पुग्न त कति यहाँबाट 3 घन्टा 3.5 घन्टा त लाग्छ यहाँबाट। बुबु नाला छि अनुम को युम्पा हात आउँदो हदाले। जाडो छ गाइस, गाउँमा पनि शरीर भिजेको छ यार। यहाँनिर हाम्रो उल्टो उसले चाहिँ बिगारेर छ हाम्रो यहाँ। हामीले यहाँ सरम गरेका थियौँ कि सरममा त उल्टो हिलो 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 पो छ यार। अनि यस्तो छ हेर्नु हेरौँ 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 हेरौँ। यहाँ यो हामीले बाहिरको माटो निकालेको थियौँ कि हिलै हिलो भएछ यार। मासला। यस्तो छोटो छोटो टर्निङ छ त्यहाँ थिएँ, देख्नै पनि छोडिसक्यो हो। यो चाहिँ मेरो अन्तिम टर्निङ हो। यतातिर चाहिँ फेरि सरमले हामीले दामी बनाएको छौँ रे, दामी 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 होइन। यहाँबाट सर फाइनली म चाहिँ ठिक्क टाइममा घर आइपुगेँ। अब मेरो भिडियो पनि यहीँ एन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also भन्दै bye bye guys, see you next video.